हामी यतिखेर गौर बस पार्कमा छौँ। गत 4-5 दिन अगाडिको जुन गणपति डिलक्सको दुर्घटनाले गर्दा यो गौर बस पार्क सुनसान देखिएको छ। तपाईँ हामी हेर्न सक्छौँ दिनहुँ 15 देखि 25 रात्रिकालीन सेवाहरू यहाँबाट चल्ने गर्थ्यो भने गणपति ट्राभल्सको जुन दुर्घटनाले जनको क्षति भयो, त्यो क्षति पश्चात यी नाइट गाडीहरू, यी रात्रिकालीन बसहरू चाहिँ यत्तिकै थन्किएर बसिरहेको अवस्था छ। मान्छे डराएको छ यतिखेर कि राति गइयो भने, यात्रा गरियो भने दुर्घटनामा परिन्छ भन्ने सोच उनीहरूले बनाएका छन्। त्यसै कारणले गर्दा पनि यो गाडीहरू चाहिँ जान नसकेको अवस्था छ। यो मनको डर भगाउन कहिले सकिन्छ, कहिले सक्छ भन्ने चाहिँ हेर्न बाँकी नै छ। तर यो 5 दिनदेखि यो बस पार्क यसरी नै सुनसान देखिएको छ र दिनमा कहिलेकाहीँ यता घटनापछि 1-2 बस जाने गरेको हामीले बुझेका छौँ। तर पनि बस चढ्ने यात्रु नपाएपछि बसका यी काउन्टरहरू जुन खुलेर बसेका छन्, यी काउन्टरहरू एकदमै यात्रीविहीन बनेका छन् र बस पार्क यतिखेर एकदमै सुनसान देखिएको छ। हामी हेर्न सक्छौँ यहाँनिर रात्रिकालीन बसहरू यसरी थन्किएर बसेको अवस्था छ। यो समय हाम्रो यतिखेर 7 बजेर 15 मिनट गएको छ। यो यतिखेर यी बसहरू चाहिँ यहाँबाट हिँडिसक्नुपर्ने काठमाडौँ पुग्नको लागि, तर यी बसहरू थन्किएर बसेको अवस्था छ। मान्छेको मनमा डर भय सिर्जना भएकोले गर्दा होला यी बसहरू चाहिँ बसिरहेको अवस्था हामीले पाएका छौँ।